The most famous spiritual book in the world, Vasishtha. Vasishtha and Vasishtha teacher, Guru. Salutation for them. Vasishtha, the name of book, spiritual book, Vasishtha, and from Vasishtha Guru. We should know about Vasishtha Guru and Vasishtha spiritual, the most famous book, because we can get alternative, we can get a solution from the human life. We can get the best solution from the human life. So we should know about this. Now I describe in Nepali language. I describe in Nepali language about Vasishtha and Guru Vasishtha. Vasishtha Guru र वासिष्ठ शास्त्रलाई अभिवादन, किनभने वशिष्ठ गुरु र वासिष्ठ शास्त्रबाट स्थायी समाधान हामी पाउन सक्छौँ। स्थायी समाधान हामी पाउन सक्छौँ जुन मौलिक हो, यथार्थ हो। मौलिक बाटो, मौलिक समाधान हामीले वशिष्ठ गुरु र उहाँबाट बनेको वासिष्ठ शास्त्रबाट पाउन सक्छौँ। के का लागि भन्दाखेरि मानिसको जो जीवन छ यो तीन विभागमा जकडिएको छ। मानिसको जो जीवन छ, शरीरधारी जो जीवन छ, संसारी जो जीवन छ, यो तीन विभागमा बाँडिएर सबैलाई मायाले साँचो देखाएको छ, तर साँचो होइन। यो मानिसको शरीर र जो संसार छ, जो मायाले, मायाको प्रभावले अत्यन्त साँचो जो देखाइराखेको छ, त्यो चाहिँ नि वास्तवमा साँचो होइन, यो बनावटी हो। शरीर संसारको जो जीवन छ यो बनावटी हो, मौलिक होइन। त्यसकारणले सबै मानिसले अन्त्यमा ठुलो दुःखको अनुभव गरिएको हुन्छ। मानिस सबैले, मानव सबैले शरीरको अन्त्यमा, जीवनको अन्त्यमा सबैभन्दा ठुलो पश्चाताप हुन जान्छ, दुःखको अनुभव हुन जान्छ। त्यो हो संसारको अन्तलाई लिएर, संसारको समाप्ति, शरीरको समाप्ति। जुन शरीरलाई हामीले हाम्रो सबै विकासको लागि केन्द्रबिन्दु बनाएका छौँ, आधार लिएका छौँ, त्यही शरीर रहन्न एक दिन, त्यही शरीर एक दिन रहन्न, जुनै बेला पनि अकस्मात गइहाल्छ। त्यो ठुलो धोका हो। र संसारमा हामी जो रमाइरहेका छौँ, रमाउने कोसिस गरिरहेका छौँ, त्यो पनि अन्तमा समाप्त हुन्छ, जहाँबाट हामीले संसार पाउन सक्दैनौँ। यस्तो कुरा हामी छुट्याउन सक्छौँ वशिष्ठ गुरुको उपदेशबाट, वासिष्ठ शास्त्रबाट हामी छुट्याउन सक्छौँ।
सत्य के हो र बनावटी के हो? बनावटी त सधैँ रहिराख्दैन, मौलिक जो मूल हो त्यो मात्रै रहिरहन्छ। अब शरीर संसारलाई जो मायाले साँचो जस्तै देखाइराखेको छ, हामी शरीर संसारलाई साँचो भनेर हामी लागि परेका छौँ, तर हामीले धोका पाउँछौँ। संसारभित्र जसलाई हामीले आफू आफ्नो भनेका छौँ, वास्तवमा एक दिन हामीले धोका पाउँछौँ, किनकि त्यही नै रहँदैन। शरीर संसारमा जसको भरोसामा हामी रहेका छौँ त्यसबाट हामी धोका पाउँछौँ, किनभने त्यही नै रहँदैन। जसको आधार लिन्छौँ त्यही नै रहँदैन। त्यसकारणले यसबारेमा सत्यता वशिष्ठ गुरुले बताउनुहुन्छ वासिष्ठ शास्त्रमा। पहिलो शिष्य हो वशिष्ठ गुरुको श्रीरामचन्द्रज्यू। श्रीरामचन्द्रज्यू त्रेता युगमा, जसको वर्णन हो महारामायण। महारामायण 32,000 श्लोकमा रहेको छ। त्यसबारेमा हामीले जान्न जरुरी छ, किनभने शरीर संसार बनावटी हो, मौलिक होइन। मौलिक हो हामीहरूको यथार्थ स्वरूप, जुन शरीर संसारदेखि अलग्गै छ। त्यो अलग्गैको अनुभव हो चैतन्य अनुभव, चैतन्यको अनुभव, चैतन्य अनुभव, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। यथार्थ हाम्रो मौलिक स्वरूप हो चैतन्य अनुभव, चैतन्यको अनुभव, सच्चिदानन्दको अनुभव। चैतन्य भनेको सच्चिदानन्द, सच्चिदानन्द भनेको शिवको अर्थ हो। सच्चिदानन्द भनेको यो ब्रह्मको अर्थ हो सच्चिदानन्द भनेको। सच्चिदानन्द भनेको जो सधैँ सधैँ रहिरहन्छ, प्रकाश रूपले, आनन्द रूपले, चेतन रूपले, जो आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइराखेको छ र जहाँ आनन्दै आनन्द छ, केवल आनन्दै आनन्द छ। यसको छोटकरीमा हो सच्चिदानन्द। सच्चिदानन्द। अझ छोटकरीमा जाने हो भने चैतन्य, चैतन्यको अनुभव। चैतन्यको अनुभव हो अद्वितीयता, अर्थात् योभन्दा बाहेक अरू वास्तवमा छैन। अखण्डता भनेको जो लगातार लगातार छ, अखण्डता, यो हो सच्चिदानन्द। सच्चिदानन्द हो हामीहरूको यथार्थ स्वरूप, जो प्रकाश रूपले सधैँ प्रकाशित भइरहेको छ। यो यथार्थ हो। तर यो तीन विभागवाला जो संसार शरीर छ, तमगुण, रजगुण, सत्वगुण, जो तीन विभाग छ, यो कसरी आएको छ भने यो आउनुमा क्रम छ। कस्तो क्रम छ भने पहिला त हामीले हाम्रो मूल स्वरूपलाई बिर्सिन गएका छौँ। यहाँबाट सुरु हुन्छ संसार। हाम्रो मूल स्वरूप जो सच्चिदानन्द हो, जो चैतन्य हो, जो स्वयं प्रकाश परिपूर्ण परमात्मा हो, जो सधैँ हाम्रो हृदयमा रहिराखेको छ। संसारका हामी सबैको हृदयमा जो सधैँ सधैँ स्वतः रहिराखेको छ, त्यो हाम्रो स्वरूप हो, जो सधैँ सधैँ रहिरहन्छ। तर हामीले त्यसलाई बिर्सिएका छौँ, त्यसलाई हामीले बिर्सिएका छौँ। यद्यपि सृष्टिको पहिले त्यहीमै हामी थियौँ, तर हामी त्यसलाई व्यवस्था गऱ्यौँ। व्यवस्था अर्थात् प्रमादी भयौँ हामी, प्रमादी, मात्तिनु भन्छ, मात्तिनु, मात्त्यौँ हामी। आफ्नो स्वरूप मौलिक छँदा सधैँ पनि हामी मात्तियौँ, प्रमादी भयौँ हामी, जसबाट हामीले अनेक भावना खडा गऱ्यौँ। यहीँबाट संसार सुरु हुन्छ। अनेक भावना हामी सुरु गऱ्यौँ। भावना हामीले आफ्नै आफ्नै किसिमको अर्थात् जगत सम्बन्धी भावना वासना हामी खडा गर्दै गयौँ। यता जगत सम्बन्धी भावना हामीले खडा गर्दै गर्दै गयौँ भने अर्कोतर्फ हाम्रो स्वरूपलाई बिर्सँदै बिर्सँदै गयौँ र परिणाम के भयो भने हाम्रो मूल स्वरूपलाई हामीले भुसुक्कै बिर्स्यौँ र भावनाबाट खडा भएको जो शरीर संसार हो त्यसमा हाम्रो दृढता हुन आयो, आसक्त हुन पुग्यौँ, विश्वस्त हुन पुग्यौँ, रमाइलो बुद्धि गर्नपट्टि लाग्यौँ र त्यसमा हामीले आफू बुद्धि गर्न पुग्यौँ। पहिला सुरुमा त हामी सङ्कल्प मात्रै गरेका थियौँ, भावना मात्रै गरेका थियौँ, तर भावना गर्दा गर्दा हामीले त त्यसलाई स्थूल रूप दिन पुग्यौँ। स्थूल रूप, ढुङ्गा माटोको संसारको रूप दिन पुग्यौँ हामी। हाडछाला भएको शरीरमा हामीले साँचो बुद्धि गर्न पुग्यौँ र अर्कोतर्फ हाम्रो मूल स्वरूपलाई हामी भुसुक्कै बिर्स्यौँ र शरीर संसारको रटानमा हामी लाग्यौँ जिन्दगीभर। आखिरीमा हामीले धोका पाउँछौँ, किनभने यो बनावटी हो। कसरी बनावटी हो भने एक त हामीले मूल आफ्नो स्वरूपलाई हामी बिर्स्यौँ, बिर्सेर के न आफू जान्दछु भने जस्तै गरी नाना भावना हामीले खडा गर्न लाग्यौँ, जसको कारणले गर्दा पाञ्च भौतिक संसार खडा भयो। आकाश, वायु, तेज, जल, पृथ्वी रूप जगत खडा हुन गयो, जीवभाव खडा हुन गयो। हामीले नै खडा गर्दै आएका हौँ। खडा गर्दै गयौँ, त्यसमा मात्रै साँचो बुद्धि गऱ्यौँ, पहिलाको मूल स्वरूपलाई हामीले बिर्सिदियौँ। परिणाम के भयो भने हामी आदि भौतिक संसारमा आइपुग्यौँ, जहाँ तीन विभाग छ, तमगुण, रजगुण, सत्वगुण। फेरि सब आफैले खडा गरेको, आफैले खडा गरेकोलाई कसरी हटाउने, कसरी बिर्सने, कसरी अलग हुने, यसरी हामी आफैले खडा गरेर हामी आफै त्यसमा बन्धनमा पुग्यौँ। अब वशिष्ठ गुरुले के भन्नुहुन्छ भने आदि भौतिक शरीर संसार जो खडा भयो आफ्नै सङ्कल्पको कारणले भएको हुनाले अब आदि भौतिक संसार वास्तवमा होइन, किनकि स्वप्न रूप हो। स्वप्नमा पनि आदि भौतिक संसार देख्छौँ नि, तर त्यो त रहँदैन, टिक्दैन। त्यस्तै वर्तमानमा जो शरीर संसार हामीले अनुभव गरेका छौँ त्यो त स्वप्न बराबरकै हो, जसलाई आदि भौतिक भनेर हामीले रमिराखेका छौँ। जसरी सपनाको संसार आदि भौतिक संसार देख्दा देख्दै छुट्छ, रहँदैन, त्यस्तै यो जगतको भित्र जो हाम्रो शरीर संसार आदि भौतिक संसार छ यो पनि हामीले देख्दा देख्दै छुट्छ। जसरी सपनाको छुट्यो त्यसरी यो जाग्रतको पनि छुट्छ। यस कारणले आदि भौतिक यथार्थ भएन, सिद्ध भएन हुनाले सङ्कल्पपट्टि हामी जानु पर्यो। किन सङ्कल्पबाट आएको हो, हामी फर्कनु पर्यो नि। सङ्कल्प ब्रह्मापट्टि हामी फर्कनु पर्यो। ब्रह्मा पनि स्वरूपको परमात्माबाट आएको हो। स्वरूप हो शिव, स्वरूपको परमात्माबाट आएको ब्रह्मा भाव हो। यसबाट पनि हामी मूल स्वरूप शिवमा फर्कनु पर्यो। त्यो हो ब्रह्म चैतन्य, चैतन्य ब्रह्म सच्चिदानन्द। यसरी हामी फेरि फर्केर मूल स्वरूप चैतन्य ब्रह्ममा स्थित भएपछि के हुन्छ, अन्तभाग शरीर जो ब्रह्मभाव हो त्यो पनि हराउँछ र त्यो हराएपछि स्वतः त्यसबाट खडा भएको भौतिक जगत पनि हराउँछ।
बाँकी रह्यो शुद्ध चैतन्य परब्रह्म परमात्मा, जो अविनाशी हो, हाम्रो मूल स्वरूप हो, मौलिक हो। अहिले यति नै गरौँ। हरिओम दशा।